दाँत चाहिँ टक्क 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 काटिँदो रहेछ होइन?
हजुर, दाँत यसरी काट्नुपर्छ। तपाईँको पुच्छरलाई यसरी समाउने होइन,
यसलाई दाँत काट्नु भएको छैन नि तपाईँले?
दाँत लास्टमा काट्नुहुन्छ। अब यो नेपाली नेताहरूले आफ्नो खालि आफ्नो पर्सनल काम मात्रै गरिरहेको छ, गाडी किन्ने, घर बनाउने। त्यही भएर तपाईँको नेपालमा कहिल्यै के जन्मँदाखेरि लामा लामा दाँत हुन्छ, दाँत काट्नुपर्छ, पुच्छर काट्नुपर्छ, तपाईँको अनि यो खुवाउनुपर्छ सुरुमा।
हजुर
त्यसरी नाकमा खुवाइन्छ सर, खाना मेसिन भ्याक्सिन भन्छ यसलाई, खाना मेसिन भन्छ।
हजुर,
त्यसरी नाकमा खुवाउने हो, दुईवटा पुवालमा लान्छ नाकमा खुवाएर यता राख्नु।
टक्क लगाएर टक्कै गर्ने। एउटा माउले चाहिँ, एउटा बङ्गुरले चाहिँ कति जति पाठा,
माउले तपाईँको कम्तीमा पनि 12वटा पाउँछ, 12वटा एकदम थोरैमा 12वटा, अब नत्र 15 16 तपाईँको त्यही हो।
12वटा जति पाठा पाउँछ। प्रशस्तै
सबै एउटै हुँदैन, कोही कोहीले अलिक कम कम पाल्छ। यसरी तपाईँको खुवाइयो होइन। अब तपाईँको होइन अन अफ भयो, यो पहिला अन गर्नु पऱ्यो।
हो हो,
अनि तपाईँको अब यहाँ यसरी लाइटरले यसरी बाल्नुपर्छ, यसरी बल्छ लाइट।
बाल्यो। हो,
अब चाहिँ पुच्छर काट्नुपर्छ। अब पुच्छर काट्ने काम सुरु हुन्छ ल। यसरी समाउने अनि तपाईँको पुच्छरमा पक्रिने।
खुट्टामै पक्रिने फेरि।
हजुर, अब पुच्छरको अब साइज अनुसार कतिसम्म लामो कति बनाउने त्यो अनुसारले आफूले काट्नुपर्ने हुन्छ।
हो हो,
अब यो नाभि अलि लामो छ भने नाभि पनि काट्नुपर्छ।
नाभि पनि काट्नु पऱ्यो।
तपाईँको पुच्छरलाई यसरी समाउने होइन,
यसलाई दाँत काट्नु भएको छैन नि तपाईँले?
दाँत लास्टमा काट्नुहुन्छ। अब यो पुच्छर चाहिँ बल्ल माउसँग राख्नुपर्छ।
अझै एउटा स्टेप बाँकी नै छ यसको।
अझ एउटा स्टेप बाँकी छ, दाँत काट्नुपर्छ लास्टमा, बल्ल पुच्छर काट्ने सब सुरु हुन्छ।
पुच्छर काटेपछि खुन सुन आउँदैन, रगत सगत बग्ने केही हुँदैन।
हजुर, रगत हुँदैन, यो तातोले तपाईँको तातोले काट्ने हो नि त सर। यसरी तातोले थिचेर बिस्तारै थिच्नुपर्छ।
ओहो
नाभि अलि लामो भयो यसरी काट्नुपर्छ नाभि।
ओहो। अनि सर यो पुच्छर चाहिँ किन काटिन्छ विशेष गरी यो?
तपाईँको यो पुच्छर किन काटिन्छ भने सर, अब यो विशेष गरेर तपाईँको अलिक ठुलो भएपछि तपाईँको बङ्गेरू आफसे आफ जुझ्ने क्या, जुझ्ने लड्ने गर्ने, तपाईँको जे भेट्यो त्यही खाइदिने, त्यसले अर्कालाई दिने, अर्काको तपाईँ काम जे लामो देख्छ त्यही खाइदिने।
हजुर, हो हो,
अब पुच्छर लामो भएपछि तपाईँको पुरै पुच्छरै टोकिदिने, खाइदिने एकदम।
त्यहाँबाट रोग सुरु हुन्छ।
त्यहाँबाट खुन बगेपछि अनि त्यो बङ्गुरै त्यो बिरामी हुने, अब त्यो खुन बग्नेपछि मर्ने, अब त्यो सबैले त्यहाँ आक्रमण गरेपछि त्यो मर्छ नि त लास्टमा।
हो हो,
त्यही भएर यो यस्तो नहोस् नजुधोस् भनेर पुच्छर छोटो बनाएपछि तपाईँको त्यही भएर पुच्छर चाहिँ काटिन्छ।
पुच्छर टोक्दैन।
हजुर, यसको यो एकदम त्यही भएर नत्र अब तपाईँको एउटा दुईवटा मात्रै पाल्ने भने तपाईँको पुच्छर राख्दा पनि हुन्छ, नत्र अब यो ग्रुपमा पालिन्छ होइन, सबै हुन्छ एकदम धेरै।
ओहो ओहो,
त्यो भएर तपाईँको चाहिँ आफसे आफ एकदम लड्छ कि, त्यही भएर चाहिँ पुच्छर काटिन्छ।
पुच्छर अनिवार्य काट्नै पर्यो।
हजुर, एकअर्काले नटोकोस् नखाओस् भनेर त्यही भएर पुच्छर काटिन्छ।
पुच्छर काटिसक्नुभयो, अझै बाँकी छ यसको अरू?
हजुर, पुच्छर काटिसक्यो। अब एउटा स्टेप बाँकी छ, यसको दाँत काट्नुपर्छ मेन।
हो,
हजुर, तपाईँको दाँत काटेपछि बल्ल यसलाई अर्को दिनमा भोलिपल्ट चाहिँ यसलाई बल्ल खसी पार्न रेडी हुन्छ।
दाँत चाहिँ किन काटिन्छ यसको थोरै बताइदिनुहोस्।
दाँत पनि त्यही हो तपाईँको, पछि गएर तपाईँको यो ठुलो भएपछि एकदम लड्ने टोक्ने, अर्कोलाई साथीलाई टोकेर घाउ बनाइदिने, मारिदिने पनि गर्छ, आक्रमण गर्ने।
हो हो
दाँत त एकदम दाह्रो लामो हुन्छ नि त पछाडि, त्यो दाँत राख्यो भने त तपाईँको लडेरै मर्छ, टोकेरै मार्छ यसले।
हो,
मान्छेलाई पनि काम गर्ने मान्छेलाई एउटा टोक्ने सम्भावना हुन्छ नि त ठुलो भएपछि।
एक आपसमा। ओहो,
त्यही भएर दाँत छप्टाउनुपर्छ कि कहाँ बिचबाट छोटो छोटो काटेपछि त तपाईँको ठुटो भएपछि त्यो पलाउन सक्दैन, बढ्न सक्दैन। नबढेपछि तपाईँको त्यो उसले के गर्छ।
भनेपछि काट्नै पर्यो।
हजुर, भनेपछि दाँत यसरी लिनुपर्छ।
दाँत कसरी? हो,
तपाईँको एउटा औँला यो चोर औँला लगे पनि बिचको औँला लगे पनि यसरी मुखमा लानु पऱ्यो, यसरी फर्काउनु पऱ्यो, अलिकति मुख उक्काउनु पऱ्यो, तपाईँको यसरी काट्नुपर्छ दाँतलाई।
मुखभित्र।
दुईवटा दाँत हुन्छ, काट्दाखेरि बिस्तारै हेरेर मात्रै काट्नुपर्ने हुन्छ सर। फेरि तपाईँको यो जिब्रो हुन्छ, यो चिउँडो हुन्छ, यो छाला हुन्छ, काटिन सक्छ नि त, त्यो रेडी भयो।
ओहो, ल भयो, ओके भयो।
काटेपछि माउको माउतिर लगाइदियो।
माउतिर पठाइयो।
हजुर,
अब यिनीहरू बाँकी।
हजुर ल हेर्नुहोस् यसरी
दाँत चाहिँ देखाइदिनुहोस् त कस्तो हुन्छ।
दाँत यस्तो हुन्छ, ल हेर्नुहोस् यो दारा हेर्नुहोस् कस्तो हुन्छ, यता यता ल हेर्नुहोस् यो दार यस्तो हुन्छ दाँत।
राम्रो आएन, काटियो, यो दाराले टोकिहाल्छ।
हजुर यसले अलिक बढेपछि एकदम ठुलो हुन्छ तपाईँको, यसलाई चाहिँ छप्लाउनुपर्छ कसरी, यसरी काट्नुपर्छ। हजुर
यो अनिवार्य काट्नै पर्यो।
हजुर अनिवार्य काट्ने ल हेर्नुहोस् यसरी तपाईँको दाँत काट्नुपर्ने हुन्छ,
दाँत काट्दै यसलाई कुनै असर पर्दैन यो पाठालाई।
कुनै असर पर्दैन, किनकि हामीले यो खुवाइयो नि त पहिले खुवाइन्छ, अब भोलि यसलाई सुई पनि हालिन्छ, कुनै असर पर्दैन।
हो, यो दाँत काटिसकेपछि यसलाई भोलिपल्ट खसी गर्ने भन्नुभयो होइन?
हजुर भोलिपल्ट 3 दिनमा यसलाई खसी गर्नुपर्ने हुन्छ अनिवार्य।
हो, 3 दिनभित्रमा।
हजुर
हो, अलि ठुलो बनाएर खसी गर्दा चाहिँ के यसको बेफाइदा केही छ कि?
ठुलो बनाएर खसी पार्दा तपाईँको हुँदैन नि सर। अब यो अलिकति ठुलो भएपछि तपाईँको खसी पार्दा पनि अप्ठ्यारो हुने, अब यसलाई पनि गाह्रो हुने, अन्डाहरू बढ्छ, बढेपछि अब त्यो सबै कुराहरू गाह्रो हुन्छ।
हो,
सानैमा काटिदिएपछि यसलाई एकदम सजिलो पनि हुन्छ होइन, घाउ पनि परेन। हजुर 3 दिनमै पार्नुपर्छ अनिवार्य।
अनि पक्कै पनि तपाईँले नेपालमा त बङ्गुरमा काम गर्नु भएको थिएन होला
हजुर पछिको योजना अब आफूले जे काम गरियो त्यही आफ्नो देशमा पनि गएर हजुर केही अब यो सबै अलिअलि भए पनि थोरै थोरै भए पनि केही गरौँला भन्ने लाग्छ, केही सोचिरहेको छ।
प्यारो पछि तपाईँले।
किनकि आफूले जानेको काम नेपालमा पनि देखाउनु पायो भने।
अनि तपाईँको यो कोरियाको थोरै, अब यो कोरियामा तपाईँको काम कस्तो छ के छ, साथीहरू कोरिया आउने साथीहरूले यस्तो थोरै भन्नुहोस् न के कस्तो छ काम।
हजुर कोरिया आउने साथीहरूलाई नेपालबाट हजुर अब यही काम यस्तै हुन्छ सर।
काम कस्तो छ के छ कोरियाको?
अब काम भन्ने कुरो तपाईँको गर्नै पर्छ होइन।
हो,
अब नेपालबाट साथीहरूले अब अनेक किसिमको सपनाहरू सोचेर आउनुहुन्छ, त्यो बिल्कुलै हुँदैन छ नेपाल।
हजुर
यहाँ आएपछि हेर्न एकदम विपरीत हुन्छ, हामीले सोचे जस्तो हुँदै हुँदैन।
हजुर,
यहाँ चाहिँ तपाईँको कामै गर्नुपर्छ, जे काममा पनि तपाईँको अगाडि बढ्नु पर्यो।
के
काम गरे त तपाईँको राम्रो छ, काम गरेन भने तपाईँको कुनै हालमा नै हुँदैन, गर्नै पर्यो।
काम गरेन भने भएन, यहाँ गर्नै पर्यो।
जस्तो काम पनि तपाईँको यस्तो उस्तो भन्ने नै होइन। तपाईँको अब हाम्रो यस्तो काम कृषिको काम, अब कम्पनीको काम हुन्छ, अब जे पनि काम गर्नुभयो कृषिमा हो हामीहरू होइन। कृषितिर त तपाईँको हर काम गर्नुपर्छ, पशुपालन होइन, अब तरकारीहरू यताउति सबै कुराहरू गर्नुपर्छ।
हो
त्यही भएर जति पनि साथी आउँदै हुनुहुन्छ आफ्नो मेहनतलाई तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। आफ्नो परिश्रम गरे मात्रै त्यसको फल चाहिँ तपाईँहरूले पछिसम्म पाउनुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
हो, हजुर हजुर। कति वर्ष भयो तपाईँले यो?
आफ्नो सिपहरू सिक्न सकिन्छ, तपाईँको धेरै सिपहरू सिकेर जान सकिन्छ नेपालमा, भोलि गएर केही गर्न सकिन्छ।
हजुर, कति वर्ष भयो हजुरले चाहिँ काम गर्नुभयो यो कोरिया आउनुभयो कति वर्ष भयो?
हजुर म कोरिया आएको चाहिँ अहिले 5 वर्ष कटिसक्यो।
5 वर्ष कटिसक्यो भने।
हजुर लगभग एक्सपिरियन्स चाहिँ अब 5 वर्ष भनौँ, 5 वर्षबाट कटिसक्यो।
हजुर हजुर,
अब यस्तै छ। म चाहिँ सुरुमै अब पशुपालनमै आएको, बङ्गुरमै छु अहिलेसम्म होइन। त्यस बङ्गुरको काम चाहिँ हजुर अहिले मलाई चाहिँ हजुर मलाई चाहिँ लगभग सबै नै आउँछ, किनकि म सुरुबाटै यही काममा आएको हुनाले मैले चाहिँ यही काममै मलाई जस राम्रो लागेको छ।
गर्दै हुनुहुन्छ अझै? बङ्गुरको काम त तपाईँले पुरै नै गर्नुहुन्छ र। ओहो,
हजुर
दाँत चाहिँ टक्क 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 काटिँदो रहेछ होइन?
हजुर दाँत यसरी काट्नुपर्छ, दाँत काट्ने काम छ लगभग।
यो दाँत काटेको पाठाहरू अहिले गएर यहाँ खेल्न थालिसक्यो यहाँ।
हजुर दाँत काट केही हुँदैन, ल दुध मजाले खान सुरु गरिसक्यो, केही असर पर्दैन, बिस्तारै काट्नुपर्छ, केही हुँदैन। ल अब यो माउस यसको काम पुरा भइसक्यो।
धन्यवाद छ सर तपाईँलाई।
हस् त सर, यो अवस्थासम्म भनौँ न अब यहाँसम्म आएर मेरो इन्टरभ्यू लिनुभएकोमा यो मेरो आफ्नो सिपलाई चाहिँ एउटा युट्युब मार्फत देखाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
र जो सबैले हेर्नुहुने सबै महानुभावहरूलाई, दर्शकवृन्दहरूलाई लाइक।
अनि तपाईँको अनि यो हामी यहाँ कोरियामा चाहिँ यसरी दुःख गरिरहेका छौँ होइन?
हजुर
अनि नेपालको स्थिति निकै नाजुक देखिन्छ अहिले, सीमा विवाद, अब विभिन्न अब रोजगारको अवसर कम छ है।
नेपालको त तपाईँको एकदमै हजुर
तपाईँले नेपालको अब यो नेताहरूलाई यो उहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि केही सन्देश छ तपाईँको यहाँ दुःख पीडा यहाँ विदेशमा गर्दाखेरिको?
एकदम
स्थितिलाई सम्झिँदा केही भन्न चाहनुहुन्छ उहाँहरूलाई, नेताहरू जस्तो ठुला मान्छेलाई?
हजुर, उहाँ नेताहरूलाई के भन्नु, तपाईँको अब नेपाली युवाहरू तपाईँको दिनका दिन विदेशमा आएर यस्तो काम गरिरहेको छ होइन, अब यस्तो मेहनत गरिरहेको छ, यस्तो परिश्रम गरिरहेको छ, हाम्रो नेपालीहरूले यतिसम्म काम गर्छ, यो कुरो उहाँहरूलाई थाहा हुनु पऱ्यो।
हजुर,
पहिलो कुरो विदेशमा गएर यतिसम्म जुन गरिरहेको छ, यो कम्पनी भनौँ न, यो यस्तो नेपालमै हामी ठुलो भएको नेताहरूले नेपालमै केही गरिदिनु पाए, यस्तो खोल्ने कुराहरूमा सबै अब त्यो सबै कुराहरू गरिदियो भने कम्पनीहरू खोल्ने, अब यस्तो कुराहरू सबै गरिदियो भने त्यो रोजगार नेपालमै दिन सकोस् कि उसले, त्यो दियो भने हामीले सबैले नेपालमै रोजगार पाउँथ्यौँ होला, बाहिर गइँदैन थियो होला, कोही पनि आउँथेन होला, हाम्रो देश पनि एकदम विकास हुने।
बाहिर गइँदैन त्यो
अहिले अब होइन विश्वको हर कुनै देशहरू जस्तो हाम्रो नेपाल पनि हुन्थ्यो होला।
विकास। अनि हाम्रो नेपालको नेताहरू विकासतर्फ अगाडि बढेको देखिँदैन, किनभने हामीले यो रेमिटेन्स पठाएको पैसाहरूलाई सदुपयोग राम्रो गरेको देखिँदैन। विभिन्न कति करोडको गाडी चढ्ने, कति करोडको गलैँचा ओछाउने, यो मात्रै देखिन्छ नि।
त्यही त उही तपाईँको पर्सनालिटी मात्रै, हजुर एकदम एकदम छ, उनीहरूको पर्सनालिटी मात्रै छ। हामीले पठाएको पैसाको रेमिटेन्सले तपाईँको नेपालमा केही गरिदियोस्, उसले केही खोलिदियोस्, जस्तै केही कम्पनीहरू यस्तो होइन, फ्याक्ट्रीहरू कृषि लाइनतिरको कामहरू यस्तो खोलिदियो भने नेपाली जनताले रोजगार पाउँथ्यो नि त।
हो,
त्यो गरेको छैन नेपाली, उनी पर्सनालिटी काम मात्रै गरिरहेको छ, गाडी किन्ने, घर बनाउने। त्यही भएर तपाईँको नेपालमा कहिल्यै केही हुन सक्दैन।
फरक कस्तो देख्नुभयो र विकास कस्तो रहेछ यहाँको र नेपालको विकास कस्तो लाग्छ तपाईँ
ए एकदमै नेपालको त तपाईँको आकाश र पातालको फरक छ, हेर्नुहोस्, केही बोल्नै नसक्ने, यसबारेमा भन्नै नसक्ने कुराहरू छ, कसरी भन्नु हर कुराहरू। यहाँको मान्छेहरू नै त्यस्तै छ, हाम्रो नेपालीहरू हामी नै त्यस्तै छौँ, केही गर्नै खोज्दैन।
भनेपछि? हजुर,
तपाईँ खालि दुई नम्बरी काम गर्ने होइन, अरूलाई ठग्ने, अरूलाई पछाडि चिप्लो तान्ने। तपाईँको नेताहरूको प्रवृत्ति पनि यही छ, मान्छे सामान्य मान्छेको पनि यही छ।
पछार्ने,
काम गरेर खाने हाम्रो सोचै छैन सर, जहाँ भयो तपाईँको काम गरेर खाने सोचै छैन, खालि नेगेटिभ सोचहरू मात्रै निकाल्छ क्या नेपालीहरूले।
बस्ने।
त्यही भएर नेपालीहरू नेपालमा केही हुन सक्दैन। त्यो जनताहरू जुट्नु पऱ्यो सर, केही गर्नु पऱ्यो, सबै मिलेर भन्नु पऱ्यो नि त।
अब पक्कै पनि अब विदेशमा धेरै दुःख गर्नु भएको छ, हामीले पनि गरेका छौँ होइन, सबैले गरेका छौँ।
हजुर, त्यो छँदै छैन। हजुर हजुर
अब यो यतिकै मिहिनेत गर्ने हो भने केही देशमा टेवा पुग्ला भन्नुहुन्छ कि के? अब के छ तपाईँको सोच? अब नेपालमा गएर अरू, अब नेपालमा गएपछि पनि अरू सरह बाँच्ने विचार छ कि अब तपाईँको आफूले अरूलाई उदाहरणीय काम गरेर देखाउनुपर्छ जस्तो लाग्छ है?
हजुर, अब मेहनतको हजुर त्यो त मैले त्यही सोचिरहेको छु। हेर्नुहोस्, अब अलिकति केही आर्थिक स्थिति अहिले आर्थिक अलिकति बढी भएपछि केही तपाईँको लगानी गरेर अलिकति यस्तै कृषिहरूको हुन्छ अथवा जेको हुन्छ आफूले जानेको कामहरू नेपालमा गएर अलिकति केही गरियो भने दुई चारजना मान्छेले रोजगार पनि पाउने त्यो सोचिरहेको छु।
हजुर हजुर हजुर,
अनि माथिको तपाईँको एउटा चेतना पनि हुने सबैलाई होइन, यस्तो यस्तो काम हेलाएर यहाँ देखायो ठुल्ठुलो नेताहरूले पनि त्यो हेरोस् जानोस्, यस्तो गरिरहेको छ नेपालीहरूले हाम्रो उसले भनेर उनीहरूलाई पनि एउटा चासो विषय भन्न चाहन्छु।
हवस् त, धन्यवाद, धेरै राम्रो सन्देश दिनुभयो उहाँहरूलाई।
हजुर सर, हजुर सर, हजुर हस् सर, फेरि पनि भेटौँ होला।
हवस् त, फेरि पनि समय मिल्यो भने कुरा गरौँला।
हस् हुन्छ सर, हस् सर।
हवस् त, नमस्ते। नमस्ते सर। हजुर।